साथीहरू, आज धेरै दिनको बाद फेरि बाटोको अपडेट लिएर आएको छु है। बाटो भने चाहिँ मोटामोटी सकिसकेको छ है। मेन मेन टर्निङ मात्रै रहेको छ, टर्निङ पनि आजदेखि सुरु भइरहेको छ। कृपया तपाईँहरूलाई यही जनाउन चाहन्छु कि आज भोलि 2-3 दिनसम्म चाहिँ हाम्रो आर्याको जति पनि चालक वर्गहरू हुनुहुन्छ, साथमा टु व्हिलर कुदाउने दाजुभाइहरू हुनुहुन्छ है, उहाँले कृपया गरेर गाडी यो यहाँदेखि उकालै राखिदिनु होला, ताकि यो बाटो क्र्याक भयो भने फेरि फेरि बनिँदैन है। सिमेन्टको बाटो हो, 2-3 दिन सेट हुनु त टाइम लाग्छ। र यसरी भिडियोको तर्फतिर तपाईँहरूलाई लाँदैछु त। यो चाहिँ हो हाम्रो मानेगैरी टर्निङ है। यो जेसिबीले माल ओसार्दैछ, यता रोलर आउँदैछ पेल्नुको लागि, रोलर आउँदैछ पेल्नुको लागि। पहिला चाहिँ यसलाई कम्प्रेस गराएर मात्रै ढलाइहाल्ने। आगे कम्प्रेस गराएर के यसलाई मजाले प्रेसर दिनु पहिला चाहिँ। ल प्रेसर दिनु जाँदैछ यो चाहिँ है गोलाइमा। यसले चाहिँ पहिला यहाँ प्रेसर लगाउने हो। प्रेसर भइरहेको छ यहाँनिर। ए क्यापेसिटी चाहिँ ठिक होस् है, सिमेन्टहरूको चाहिँ बेसी कम्ती चाहिँ नहोस् है। तगडा जाल्न चाहिए माल, तगडा जाल्न चाहिए एकदम लिमिटमा। ए छोटको जल्दो जल्दो। ए हल्ला गरिस न, कार तातारी काज गरिस। यो हाम्रो मानेगैरी टर्निङ चाहिँ डङ्की डङ अब ढलाइ हुँदैछ टर्निङ है। र कृपया गरेर जति पनि चालक वर्गले चाहिँ याद गरिदिनु पर्ने भयो। मेन चाहिँ मोटामोटी वेदरले पनि यस्तो साथ दिइरहेको छ है। यिनीहरू सबै भइसकेको बाटोहरू है, यिनीहरू चाहिँ टर्निङ मात्रै रहेको थियो, बाटो चाहिँ सबै भइसकेको छ। हेर्नुहोस् है, यो टर्निङ गर्दैछ तपाईँको, यो टर्निङ पनि सकिसकेको छ, हेरिहाल्नुहोस्। यो टर्निङ पनि काम सकिसकेको छ। टर्निङ भर्दै आउँदैछ है। आज यो टर्निङ, हिजो माथिल्लो टर्निङ थिएन, आज यो तल्लो टर्निङ गर्दैछ। ए जोइन में अच्छा से घोला लगाओ, हाँ घोला पूरा होना चाहिए जोइन में, पूरा घोला लगाओ। उसके बाद चूर ढलाई करो, यहाँ चूर ढलाई, उसके बाद में जाली लगाओ। पूरा 8 इंची होना चाहिए ढलाई। घोला चाहिँ मजाले हाल है, घोला चाहिँ मजाले हाल त्यो जोइनमा। मेन चाहिँ घोलै हो। होइन घोला पातला भयो र पातला घोलाले पक्रिँदैन त।
पातलाले आयो मोटाले
घोला
राम्रो उठ्दैन नि यो चाहिँ राम्रो।
चुर ढलाई गर, पहिला पहिला बेस ढलाई हाल, बेस ढलाई हालेर सडिया त्यहाँमाथि मात्रै सडिया लगाउनु। बेलचाले हाल न डङ्की डङ। 3 इन्ची जस्तो चाहिँ हाले, 3 इन्ची जस्तो चाहिँ बेस ढलाई हाल्ने। 3 इन्ची होना चाहिए, ठीक है। हाँ नीचे नीचे 3 इंची होना चाहिए, उसके बाद सरिया बिछाओ। हाँ त्यो टर्निङ हो, टर्निङमा राम्रो गर्नु लगाउनु पर्छ है। यही हो पहिला भत्किने चाहिँ हो। त्यो भनेर आज चाहिँ म आएर यिनीहरूलाई भन्दैछु, धेरै दिनको बाद आएको है। यिनीहरूलाई चाहिँ अब बेस ढलाई चाहिँ राम्रो गर्नु लगाउनु, त्यसको बादमा मात्रै सरिया ओछ्याउनु लगाउने हो। म पुरा 3 इन्ची होना चाहिए ढलाई, ठिक है। पूरा 3 इंची होना चाहिए। पूरा मोटा होना चाहिए।
जाली लिएर आऊ, जाली जाली लिएर अब यो माथि जाली बिछाऊ, यो ढलाइमाथि। यहाँ मालै त आइपुगेको छैन, यो माल लगाऊ यसमा। यो खोइ माटोमाथि जाली बिछाएर कहाँ हुन्छ? यहाँ हेर्नु, खोइ माटै माटो छ त।
ए बचाइनी बचाइनी
हाल हाल, एक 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 घोप्टौ, एक घोप्टौ।
उठ्या त कहाँ उठ्यो?
कहाँ यो माटोमाथि हालेर हुन्छ? यो माटै छ हेर, ऊ यो माटै छ। यो एक टन यहाँनिर कुना कुना हाल, यो कुना कुना, यो कुना कुना पुरा हाल्नुपर्छ। हाल हाल, यसरी माटोमाथि जाली बिछाएर कहाँ हुन्छ? यहाँ हाल, यहाँ। यसरी मोटो हाल्नुपर्छ माल, र मात्रै जाली बिछाउनु। मोराहरू पातला माल बिछाएर पो फेरि जाली बिछाउनु खोज्छ, कहाँ हुन्छ यसरी, हुँदैन। हाल हाल। यो डल्लो हाल्नु लगाएको यहाँनिर मोटो माल हालेर मात्रै जाली, पातला हालेर पो गर्नु खोज्छ, कहाँ हुँदैन त्यसरी। मजाले जाली हाल्नुपर्छ। यो जाली बिछायो, अब यो माथि चाहिँ माल हाल्नु पऱ्यो नि त, यहाँ माटोमा जाली हालेर त फाइदै छैन। अब चाहिँ झार्नु लाउनु पऱ्यो नि त्यसरी जालीमाथि चाहिँ, जालीमाथि माल हाल्नु लाउनु पऱ्यो नि त। टक्क 8 इन्ची लाउनु लगाएको यो गोलाइमा चाहिँ मैले क्या हाल्दैछ। लगातार काम चाहिँ धमाधम भइरहेको छ। यो जग्गा चाहिँ ढलाई हाल्नुपर्ने हो नि त। यो एक पाखा चाहिँ भइसकेको छ हो, हेर्नुहोस् यो ओह्रालो चाहिँ ढलाई हाल्नुपर्ने हो। हो मालमत्ता आइसकेको छ, काम बढिया हुँदैछ, राम्रो हुँदैछ। मैले भन्नु खोजेको चाहिँ के हो, उहाँहरूलाई राम्रो काम गर, पक्का होस् टर्निङमा चाहिँ, यति मात्रै भन्नु खोजेको है। र तिनीहरूले चाहिँ लटरपटर ढलाई हालेर चाहिँ जाली बिछाउँदै थियो, त्यसमा चाहिँ मैले चाहिँ भनेको होइन, राम्रोसँगले ढलाई हाल, राम्रोसँगले काम गर, पक्का होस् टर्निङ चाहिँ भन्नु खोजेको मात्रै हो। हो र काम हुँदैछ भट्टाभट त्यहाँनिर। र यहाँ तल पनि हुँदैछ काम, तल चाहिँ हाम्रो वालको काम हुँदैछ। मोटामोटी बाटो त बनिसकेको छ, त्यही टर्निङ मात्रै हो बनाउनु पर्ने हो। माथिल्लो टर्निङ बनिसकेको छ र अर्को काम चाहिँ यहाँ तल हुँदैछ। यो बाटोहरू सब बनिसकेको छ। यो देखेको तलको देखेको चाहिँ हाम्रो ठुटे बजार हो। हो ठुटे बजारमा पनि काम चल्दैछ, त्यहाँनिर रोलरले गर्दैछ। एउटा यहाँनिर हो काम हुने जग्गा, यहाँ मसिन भएको जग्गामा हो, यहाँनिर हुँदैछ काम। साथीहरू तल वालको काम पनि हुँदै नै छ है, देखाइहालेँ तपाईँलाई। र फेरि म टर्निङमा आइपुगेँ है, कति काम चलिसकेछ। तल वालको काम पनि देखाएँ तपाईँहरूलाई है, त्यो पनि धमाधम हुँदैछ। र यो टर्निङमा पनि बाइक स्कुटीहरू सबै रोकिरहेको रहेछ। तर मेसेज छोडेको नै थियो र पनि निस्किएछ, आएछ, काम चल्दैछ टर्निङमा। फेरि टर्निङै आइपुगेको छु म। जोइन चाहिँ याद गर्नुपर्छ है, जोइनमा चाहिँ घोला पुरा हुनु छ ल। हुँदो रहेछ धमाधम काम। यति तुरिहाल्यो, यति तुरिहाल्यो। टर्निङ पुग्नु आँट्यो, टर्निङ पुग्नु आँटेको छ। यहाँ पहिला पानी हालेर यसलाई यो टाइट गर्नु है, पानी हालेर। झोलिदेऊ, झोलिदेऊ आगे। माटोलाई पानी हालेर पहिला टाइट गर्नु लगाऊ। त्यो जोइनमा घोला मजाले हाले, जोइनमा घोला। पानी बिन्दास चला, पानी बिन्दास चला, पानीमा कमजोरी नहोस्। सक्यो भने ल्याउँछ गाडीले, गाडीमा आइरहेको छ पानी ऊ माथि। यिनीहरूले चाहिँ यो टर्निङ घटाउनु खोज्दो रहेछ नि त कि, म आएर चाहिँ घटाउनु नदिएको। यो चाहिँ एकदम बडा भनेको नि, यो टर्निङ ठुलो चाहिएको नि त हो, टर्निङै घटाउँदो रहेछ। त्यही 12 फुटको नापमा मात्रै लाँदो रहेछ कि, 12 फुट होइन, टर्निङ जति छ त्यति बडा भनेको नि मैले चाहिँ, किनभने गाडी टर्न लिनु पऱ्यो नि त यहाँनिर। मेन कुरो चाहिँ यति चाहिँ बढाउनु लाएँ मैले क्या, यो चाहिँ बढाएको भएको। यिनीहरूले चाहिँ यहाँ पोहरा भएकोदेखि भित्रभित्र राख्दै थियो नि त, यहाँबाट राख्दै थियो कटिङ चाहिँ।
अहिले चाहिँ यिनीहरूलाई बाहिर लैजा भनेको टर्निङ चाहिँ, टर्निङमा त ठुलो गोलाइ चाहियो नि त, र यसलाई चाहिँ बढाउनु लगाएको, झन्डै 2.5 फिट जस्तो बढाउनु लाग्यो। नभएदेखि चाहिँ यहाँबाट घुमाउँदै थियो कि यिनीहरूले टर्निङ चाहिँ यहाँबाट। हेर्नुहोस् यत्रो बढाइदिएको छु। ढलाइमा चाहिँ एकदम सुक्खा, पहिला चाहिँ सुक्खा ड्याम्मै। ल त साथीहरू, यिनीहरूको पनि लन्च ब्रेक भयो अब है। टर्निङ सक्नु आँट्यो है, र सेकेन्ड अपडेट लिएर आउनेछु। के कसो लाग्छ कमेन्ट जरुर गर्नुहोस् है। जति सक्दो हाम्रो गाउँले मित्रहरूले चाहिँ गाडी चाहिँ यतैतिर राखिदियो भने अति राम्रो हुन्थ्यो। यो टर्निङ पक्का भयो भने चाहिँ पछिसम्म लाइफ लाइन हाम्रो राम्रो हुन्थ्यो है। यो काँचो काँचोमा कुदाइदियो भनेदेखि चाहिँ फेरि भोलि बर्खामा भत्किजान्छ है। त्यो चाहिँ जतिजना पनि चालकहरू हुनुहुन्छ उहाँहरूले आफै खुदै बुझ्ने कुरो हो। र आज यति भन्दै आजको कन्टेन्टलाई यतै अन्त गर्दछु है। सेकेन्ड अपडेट लिएर आउनेछु। ल त बाई बाई।